साहब, जाइकाका प्रतिनिधिज्यूहरू, कन्स्ट्रक्सनकर्ता नै भन्नु पर्यो, उपस्थित सम्पूर्ण व्यक्तित्वहरू सम्पूर्णलाई म विदुर नगरपालिका तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। असाध्यै राम्रो र यो एकदम समयभन्दा सम्भवतः एक महिना अगाडि नै यो काम सम्पन्न गरेर निर्माणकर्ता व्यवसायीले अत्यन्तै राम्रो काम गर्नुभएको छ। उहाँलाई हार्दिक बधाई। अरू अरू निर्माण व्यवसायीहरूले पनि यसरी नै समयमै काम गरेर हाम्रा विद्यालय छिटो बनुन्, भाइ बहिनीहरूले टहरामा होइन, अब यस्ता राम्रा बिल्डिङमा पढ्न पाउने व्यवस्था होस्, यसको लागि म हार्दिक उहाँलाई बधाई र अरूलाई पनि उहाँको सिको गर्न म अनुरोध पनि गर्न चाहन्छु। यो विद्यालय सबै किसिमबाट अत्यन्तै राम्रो विद्यालय छ। प्राविधिक स्कुल पनि चलिरहेको छ। पूर्व प्राविदेखि 12 कक्षासम्मको पढाइ भइरहेको छ। साथसाथै क्याम्पस पनि चलिरहेको छ यो हाताभित्र। त्यसो हुँदा अब योभन्दा अगाडि हामीलाई अलिकति भौतिक पूर्वाधारमा कमी कमजोरीहरू थियो भने अब भौतिक पूर्वाधार यथेष्ट पुगेको छ। अब हाम्रो चिन्ता भनेको गुणस्तरीय शिक्षा प्रदान गर्नेमा हुनुपर्छ र त्यसको लागि विद्यार्थी सङ्ख्या पनि अलिकति वृद्धि गर्दै जानुपर्छ। जगदेखिबाटै बलियो बनाउँदै जानुपर्छ। प्राविधिक शिक्षा छ, विद्यार्थी सङ्ख्या अत्यन्तै थोरै छन्, त्यसलाई चाहिँ समयमै हामीले ध्यान दिनुपर्ने म अवस्था देखिरहेको छु। नगरपालिकाबाट पनि यो विद्यालयलाई हर किसिमबाट चाहिँ सहयोग सद्भाव भइराखेको छ। विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक पुगेनन् भनेर स्वयंसेवक शिक्षक समेत पनि दुईजना स्वयंसेवक शिक्षक समेत पनि प्रदान गरिराखेको अवस्था छ। हरेक क्षेत्रबाट चाहिँ सशर्त अनुदान र नगरपालिकाबाट आन्तरिक रूपबाट पनि यो विद्यालयलाई सहयोग गरिरहेको जानकारी पनि यहाँ गराउन चाहन्छु। भोलिका दिनमा पनि यो सहयोग यथावत रहनेछ र सम्पूर्णको सहयोग र साथबाट विद्यालयको गुणस्तरमा अभिवृद्धि होस्, सबैले गरी खाने शिक्षा प्रदान गर्न सकियोस्, प्राविधिक शिक्षा, गुणस्तरीय प्रविधियुक्त शिक्षा प्रदान गरेर देशलाई सुखी र समृद्धितिर लैजाने बाटो भनेकै शिक्षा हो। यसैलाई मध्यनजर गरेर सम्पूर्णका सम्पूर्णले ध्यान यता केन्द्रित गरौँ भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।